श्रीमतीको हत्या गर्न नेपाली ब्रोको खतरनाक योजना, 4 जना मिलेर गरेका थिए हत्याको तयारी। नेपाली ब्रो उपनामले चिनिने रेसलर 42 वर्षीय कुमार थापाले आफ्नी 42 वर्षीय श्रीमती ईश्वरी भुजेलको हत्या गरे। तर उनले हत्या अचानक रिसको झोकमा गरेका थिएनन्। लामो समयदेखि श्रीमतीको ज्यान लिने योजना बुनेका थिए। त्यसैले आजको प्राइम एनालाइसिसमा ईश्वरी भुजेल हत्या प्रकरण र नेपाली ब्रोको डरलाग्दो हत्या योजनाबारे विशेष चर्चा गर्नेछौँ। ईश्वरी भुजेल नेपाली सेनाको सुबेदार दर्जामा कार्यरत भुजेल तारकेश्वर नगरपालिका 6 लोलाङ स्थित पैयुटारमा दुई भाइ छोरासँग बस्दै आइरहेकी थिइन्। सेनाको जागिर रहेकाले सधैँझैँ भुजेल आफ्नो ड्युटी सकेर घर फर्कदै थिइन्। तर शुक्रबार राति घर फर्किनु नै भुजेलका लागि जीवनको अन्तिम दिन बन्न पुग्यो। ईश्वरी कार्यालयबाट स्कुटरमा घर पुग्न मात्रै के लागेकी थिइन्, बाटो ढुकेर बसेका कुमारले उनलाई अकस्मात झम्टिए। ईश्वरीमाथि उनले मध्यराति 10:10 इट्टा, ढुङ्गा र धारिलो हतियार प्रहार गरे। आक्रमण र धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भएकी भुजेल रगताम्मे भएको आसपासका छिमेकीले थाहा पाए। बेहोसी अवस्थामा रहेकी भुजेललाई उपचारका लागि त्रिभुवन शिक्षण अस्पताल लगियो। तर अस्पतालमा लगेको 15 मिनटमै भुजेलले आफ्नै श्रीमानको आक्रमणको पीडा सहन नसकेर संसारबाट बिदा लिइन्।
मान्छे हामीले तारकेश्वरबाट हाल्दाखेरि अब गाडीमा हाल्दाखेरि अलिअलि अब चलेको जस्तो अलिअलि धुकधुकी जस्तो थियो। अनि यहाँ टिचिङ ल्याएर त्यो टिचिङ झार्यो, टिचिङमा झारेको त्यही 15-20 मिनटपछि अब त्यो मृत्यु घोषणा गरिदियो डाक्टरले।
यहाँ बढी पुरै रगतै रगत थियो भन्ने आएको छ नि।
पुरै रातै थियो, तल कम्मरदेखि तल नि कम्मरदेखि माथि सबै रातै थियो।
अचम्मको कुरा त के छ भने ईश्वरीका श्रीमान नेपाली ब्रोले अकस्मात रिसको कारण उनको हत्या गरेका थिएनन्, बरु उनले लामो समयदेखि श्रीमतीको हत्या गर्ने योजना बनाएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार भुजेलको हत्यामा अन्य एक युवतीसहित 3 जना पनि संलग्न रहेका थिए। भुजेलको हत्यामा सहयोगीको भूमिका खेलेको भन्दै प्रहरीले हाल नुवाकोटको तारकेश्वर 4का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजुका 40 वर्षीय पूजन थापा छेत्री र जुम्ला हिमा गाउँपालिकाका 25 वर्षीय प्रतीक्षा आचार्यलाई पक्राउ गरेको छ। भुजेल हत्या आरोपमा कुमारसहित 4 जनालाई 4 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ।
पुलिसको बुढी मारे भए के हुन्थ्यो? नेपाली बोरा खातेलाई बाहिर निकाल, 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 बाहिर निकाल, त्यसलाई बाहिर निकाल।
ईश्वरीको हत्या रड होइन चक्कु प्रहार। प्रहरी घटनास्थल पुग्दा जमिन रगतले भिजेको थियो। नजिकै स्कुटर थियो भने रगतको बीचमा महिलाको चप्पल र हेलमेट थियो। घटनास्थलको प्रकृतिले स्कुटरमा आएर ओर्लिएपछि विवाद भएको र त्यही आक्रमण भएको देखिएको छ। प्रारम्भमा रड प्रहार भनिए पनि नजिकै घाँसको झाडीमा धारिलो चक्कु प्रहरीले बरामद गरेको छ। बरामद भएको हतियार र भुजेलको शरीरमा लागेको चोटको प्रकृति हेर्दा पनि उनीमाथि चक्कु प्रहार भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
खुट्टातिर नि छ रङ।
नेपाली ब्रो विरुद्ध श्रीमतीले हालेकी थिइन् वैवाहिक बलात्कारको मुद्दा। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार श्रीमान श्रीमती बीच केही समय यता सम्बन्ध राम्रो थिएन, अत्यन्त विवाद थियो। सोही कारण 42 वर्षीय थापा कहिलेकाहीँ मात्र घर पुग्थे। प्रहरीका अनुसार ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। प्रहरी विरुद्ध बालाजुमा दर्ता भएर सो जाहेरीमाथि अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा अभियोग दायर गरेको थियो। सो मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा छ। 2082 भदौ 23मा जेनजी आन्दोलन हुनुअघि पनि प्रहरीले दुवैजनालाई राखेर शान्ति सुरक्षा सम्बन्धी कसुरमा छलफल गराएको थियो। प्रहरी वृत्त बालाजुका अनुसार शान्ति सुरक्षाको निवेदनमा छलफल भएर मिलापत्र पनि भएको थियो।
तर विवादको श्रृङ्खला बढ्दै जाँदा सम्बन्ध निकै कठोरतापूर्ण अवस्थामा पुगेको थियो। वैवाहिक बलात्कारसम्मको मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा छ। तर मुद्दाको किनारा नलाग्दै कुमारले आफ्नी श्रीमतीको क्रूरतापूर्वक हत्या गरे। हत्याको सङ्केत दिने कुमारको भिडियो। तनावपूर्ण स्थितिका बीच कुस्तीबाज समेत रहेका कुमारले सामाजिक सञ्जालमा आफ्नो हातबाट कसैको ज्यान नजाओस् भनेर कामना गरेको भेटिएको छ। कुमारले आफैले तयार गरेर फेसबुकमा पोस्ट गरेको भिडियोमा भनेका छन्, मान्छेको जीवन र मृत्यु भगवानले दिएर पठाएको हुने रहेछ, मेरो हातबाट कसैको ज्यान नजाओस्। जुन भिडियो उनले पत्नीको हत्या गर्नुभन्दा केही समय अघि मात्रै फेसबुकमा पोस्ट गरेका थिए।
मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउँछ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो, कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, किन के फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। तर म मर्छु भनेर पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु।
उक्त भिडियोमा कुमारले कैयन हत्याको प्रसङ्ग आफूले सुनेको भन्दै उनले त्यस्तो सुन्दा आफूलाई निद्रा समेत नलाग्ने गरेको उल्लेख गरेका थिए। सामाजिक सञ्जालमा थापाले सम्बन्ध विचार नमिले छुटेर बसौँ भन्ने किसिमका कुराहरू पनि पोस्ट गरेका थिए। तर मेरो हातबाट कसैको ज्यान नजाओस् भन्दै कामना गरेका कुमारले अहिले आफ्नै श्रीमतीको हत्या गरेका छन्। हत्या आरोपमा कुमार अदालतबाट दोषी ठहर भएको खण्डमा जन्म कैदसम्मको सजाय हुन